न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण अवकाश भएका छन्। उनको अवकाशपछि सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकाम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेकी छन्। संवैधानिक प्रावधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त भएमा वरिष्ठतम न्यायाधीश स्वतः कामु हुने व्यवस्था छ। 2073 साल साउन 17 गते सर्वोच्च प्रवेश गरेकी मल्लले करिब एक दशकको अवधिमा लैङ्गिक न्याय र संवैधानिक मामिलामा महत्त्वपूर्ण नजिरहरू प्रतिपादन गरेकी छन्। अहिले संवैधानिक परिषद निष्क्रिय भएका कारण नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा ढिलाइ हुने देखिएको छ। सभामुख, उपसभामुख र विपक्षी दलको नेता चयन नभएसम्म संवैधानिक परिषदले पूर्णता पाउँदैन। बिहिबार आह्वान गरिएको संसद अधिवेशनपछि मात्र यी पदहरूको टुङ्गो लाग्ने र संसदीय सुनवाई समिति गठन भएपछि थायी नियुक्ति प्रक्रिया अघि बढ्नेछ। दिल्ली विश्वविद्यालयबाट कानुन र हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गरेकी मल्ल नेकपा एमालेबाट पूर्व संविधान सभा सदस्य बनेकी थिइन्। मल्लले संयुक्त राष्ट्रसङ्घको यातना विरुद्धको समितिमा विज्ञ सदस्यको रूपमा समेत काम गरिसकेकी छन्।